हेलो एन्ड व्हाट्सअप गाइस, के छ हाल खबर? आनाङ हेर्छु, नमस्कार, welcome to my channel है साथीहरू। मैले चाहिँ होइन कोरियाको होइन न्युजको बारेमा भिडियो लिएर आइरहन्छु होइन, च्यानललाई सब्सक्राइब पनि गर्नु होला। आज चाहिँ मैले म्यानुफ्याक्चर थर्ड सिफ्टको होइन एक्जाम तथा एक्जामको क्वेसन तथा कलर भिजनको बारेमा मैले केही जानकारीहरू लिएर आएको छु साथीहरू होइन। र तपाईँहरूलाई यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट तथा सेयर पनि गरिदिनुहोस् होला होइन। र साथीहरू हामी कुरा गरौँ है साथीहरू, म्यानुफ्याक्चरको एक्जाम चाहिँ सुरु भइरहेको छ नि त होइन साथीहरू। र कति साथीको होइन धेरै पनि मिल्यो, कति साथीको थोरै मिल्यो होइन, कतिलाई गाह्रो लाग्यो एक्जाम, कतिलाई सजिलो लाग्यो भनिरहेको छ साथीहरू। र होइन मैले चाहिँ मेरो साथीको कुरा गर्नुपर्दा मेरो साथीको चाहिँ होइन एकजना साथीको चाहिँ होइन एक्जाम अलिकति बिग्रिएको रहेछ होइन भनेको थियो कि क्वेसन होइन राम्रै पढ्ने विद्यार्थी हो होइन, दुई तिनजनाले मलाई कमेन्टहरू मेसेजहरू आइरहेको छ साथी होइन। के अरे अलिकति क्वेसन अलिकति गाह्रो टाइपको आएछ रिडिङ होइन। र कसैलाई होइन कलर भिजन 6वटा, कसैलाई 8वटा, कसैलाई 7वटा सोधिएको रहेछ साथीहरू होइन। सो तपाईँहरूले एकदम प्रिपेयर भएर जानु होला साथीहरू, एक्जाम एकदम होइन टफ हुनेवाला छ साथीहरू। किनकि होइन तपाईँहरूको होइन थर्ड सिफ्टको एक्जाम भनेको साथीहरू होइन यसमा चाहिँ अब 30,000 जस्तो जस्तो जनामा चाहिँ तपाईँहरूलाई होइन अलि थोरै पास चाहिँ गराउँछ होला क्या मेरो विचारमा पनि है साथीहरू। अस्ति नैको त्यो बिबिसी न्युज हेऱ्यो भने त्यहाँ चाहिँ 2500 मात्रै पास गराउने भनेको थियो नि त होइन। त्यसतर्फ चाहिँ नजानु होला होइन। क्वेसनहरू चाहिँ अनि अलिकति कन्फ्युजिङ टाइपकै हुन्छ, कसरी भने होइन सजिलो हुन्छ, आफ्नो आत्तिने बानी आफ्नो आत्तिनेपन भयो भने क्वेसनहरू अलिकति गाह्रो लाग्ने हो। र रिडिङमा एकदम फोकस गर्नु साथीहरू होइन। चित्र सजिलो छ साथीहरू, चित्रको क्वेसनलाई प्रायः फोकस गर्नुहोस् होइन। चित्र क्वेसन सरसर हेऱ्यो भने धेरै आइडिया हुन्छ चित्रको क्वेसनबाट है साथीहरू होइन। र त्यो तपाईँहरूको थियो नि पार्किङ निर्देश, पार्किङ गर्न मिल्ने र 60 च्याप्टरको छ नि त्यो होइन, तिनीहरूको बारेमा नै हेर्नुहोस् है चित्र, तिनीहरूको प्रायः त्यही चित्र आइरहेको छ है साथीहरू। डिरेक्सनको बारेमा होइन, अथवा यो यहाँ चाहिँ प्रजनशील पदार्थहरू छ होइन, यस्तो यस्तो भन्ने छ नि, त्यस्तो चिज चाहिँ प्रायः आइरहेको छ क्वेसनहरू होइन। र तपाईँहरूको फान्देमाल फिसुथालमाल भनेको एउटा आउने हो होइन, अलि राम्रोसित पढ्नुहोस्, तर सजिलो आएको छ है। त्यो कन्फ्युजिङ टाइपको होइन हार्डवाला फान्देमाल फिनखाने आएको छैन, सजिलो टाइपको आएको छ है फान्देमालहरू है। र तपाईँहरूको उस्तै दिने अर्थहरूको सजिलै छ साथीहरू, एकदम गाह्रो छैन। र फिनखाने भने सजिलो सजिलो छ, तर कोही कोही त्यो तपाईँहरूको छ नि संयोजक अलिकति नपढेको कारणले, संयोजक अलिकति बिर्सेको कारणले होइन शब्दले भन्न खोजेको अर्थ चाहिँ बिग्रिएर साथीहरू एन्सर चाहिँ हाम्रो गलत लगाइरहेको हुन्छ कि। त्यसैले शब्दले के भन्न खोजिरहेको छ सुरुमा हामी त्यसरी त्यसको लागि के गर्नु पऱ्यो, वर्ड मिनिङलाई फोकस गर्नु पऱ्यो साथीहरू होइन। तथा हामीले के गर्नु पऱ्यो, ग्रामर संयोजक हुन्छ नि, संयोजक क्वेसनहरूलाई संयोजकलाई होइन एकदम स्टडी गर्नु पऱ्यो। संयोजक क्वेसनहरू धेरै छ नि त होइन संयोजक होइन साथीहरू, त्यसैले संयोजकलाई अलिकति होइन अलिकति फोकस गर्नु होला होइन। र अर्को संयोजकपछि अर्को कुरा गर्नु पर्दा चाहिँ साथीहरू हजुरहरूको होइन नर्मली हजुरहरूको के हुन्छ भने होइन फिनखाने भनेको 4वटा होइन 5वटा जस्तो आउँछ साथीहरू होइन। त्यसपछि तपाईँहरूको हुन्छ नि त्यो अलि डक्टरको हुन्छ नि, डक्टरको यस्तो रसिद देखाएर अथवा विद्यार्थीको नामहरू देखाएर आइडेन्टिटी कार्डहरू देखाएर यसको ठाउँ के हो होइन, यसको नाम के हो होइन, यसले कति होइन तलब के हो, यस्तो यस्तो क्वेसनहरू आउँछ नि। त्यस्तो क्वेसनमा पनि अलिक ध्यान दिनु साथीहरू। क्वेसनको एन्सर होइन, क्वेसन र एन्सर एकै एउटा उद्देश्यमा हुन्छ, तर त्यहाँ हामीले छुट्याउन सक्नु पऱ्यो कि ठाउँ के हो भन्छ, यसको हाक्सेङ हो कि के भनेर सोधेको हुन्छ नि त प्रश्न, त्यसको उत्तर त त्यहीँ उद्देश्यमै हुन्छ कि क्वेसनमै एन्सर हुन्छ, तर हामीले त्यहाँ के गर्नु छुट्याउन सक्नु पर्यो, त्यहाँ यो लेखिएको एन्सर चाहिँ राइट एन्सर हो भनेर छुट्याउन सक्नु पऱ्यो साथीहरू। र होइन अर्को कुरा गर्नुपर्दा चाहिँ साथीहरू होइन बार ग्राफ तथा पाइ चार्ट, कतिलाई बार ग्राफ कन्फ्युजिङ लाग्छ, कतिलाई पाइ चार्ट कन्फ्युजिङ लाग्छ होइन। यसको सल्युसन एउटा छ कि साथीहरू होइन, सुरुमा तपाईँहरूले बार ग्राफ पाइ चार्ट हेऱ्यो भने एउटै हो साथीहरू होइन, तर सुरुमा सबै हेर्नु सबैभन्दा धेरै कुनमा छ होइन, मानौँ खाजाङ भनेको लेख्यो, खाजाङ भनिन्छ कि सबैभन्दा धेरै, अनि खाजाङ छक्ता सबैभन्दा थोरै, कुन चाहिँ सङ्ख्या धेरै छ, कुन चाहिँ पर्सेन्टेज धेरै छ अथवा कुन चाहिँ सङ्ख्या धेरै छ, धेरै र थोरैलाई हेर्ने सुरुमा साथीहरू। र प्राय एन्सर कि धेरै हुन्छ कि थोरै हुन्छ है एन्सर चाहिँ होइन, यसको होइन योभन्दा यो थोरै छ भनेर यस्तो तुलनात्मक क्वेसन पनि हुनसक्छ साथीहरू, र तुलना पनि गर्न सक्नु पर्यो है। यति 76% र 50% होइन कुनमा धेरै हुन्छ होइन, 76 पो धेरै भयो नि त, त्यस्तो होइन तुलनात्मक क्वेसन पनि हेर्नु पर्यो साथीहरू है। त्यसमा अलिकति फोकस गऱ्यो भने एन्सर एक सेकेन्ड पत्ता लगाइन्छ होइन, क्वेसन नपढिकन एन्सर पनि थाहा पाउँछ कि यो यसमा धेरै रहेछ, यसमा थोरै रहेछ, अनि धेरै छ भने त्यो धेरैको एन्सर अप्सन लेखेको कि लेखेको छैन अरे पढ्ने, अनि ट्याक्क थोरै लेखेको छैन अनि एकचोटि क्वेसन सर हेर्ने, ट्याक्क एन्सर मिल्छ है साथीहरू। यसरी हामीले गर्न सकिन्छ है।
र तपाईँहरूको होइन अनि त्यसपछि हुन्छ नि तपाईँहरूको अलि लङ क्वेसन टाइपको सुरु हुन्छ कि साथीहरू होइन। लङ क्वेसनमा के चाहिन्छ भने हामीलाई शब्द अर्थ, वर्ड मिनिङमा, त्यसैले वर्ड मिनिङ इम्पोर्टेन्ट छ है। वर्ड मिनिङ पढ्दाखेरि कोरियनमा पढ्ने र नेपालीमा आफूले सम्झिने, लेखेर सक्छ भने लेखेर सम्झिनुहोस्, पढेर सम्झिनुहोस् होइन। कसरी हुन्छ वर्ड मिनिङ चाहिँ सम्झिनु पऱ्यो साथीहरू। त्यसको लागि हामीलाई चाहिँ होइन प्र्याक्टिस गर्नुपर्छ होइन। यदि हामीले त्यो क्वेसन गऱ्यो भने हाम्रो एक्जाममा राम्रो हुन्छ, किनकि होइन लङ क्वेसन अलिकति कन्फ्युजिङ हुन्छ। मेन भनेको 17-18 नम्बरको कन्फ्युजिङ हुन्छ होइन। र होइन मेरो पनि एक्जामतिर होइन त्यही 18 क्वेसनतिरै बिग्रेको थियो कि होइन। मैले पनि एक्जाम पहिल्यै दिइसकेँ भने त्यो एक्जामको पनि होइन मेरो 18 नम्बरको क्वेसनहरू बिग्रेको थियो कि होइन, सङ्गीतको बारेमा आएको थियो होइन। त्यही भएर होइन लङ क्वेसन चाहिँ अलिकति प्राय फोकस गर्नु होला, वर्ड मिनिङ धेरै चाहिन्छ साथीहरू। र अर्को तपाईँहरूको होइन अब हुन्छ नि होइन एउटा काम देखा हुन्छ नि त होइन, औजार होइन, कृषि सामानहरू अथवा होइन मेसिनरी सामानहरू देखाएको हुन्छ नि, त्यसको चाहिँ अखुई शब्द होइन, अखुई चाहिँ हामीले के गर्नु पत्ता लगाउनु पऱ्यो। मानौँ होइन छुरेक थको बारेमा, ट्र्याक्टरको बारेमा होइन खेतजोत गर्ने भनेर लेखेको हुन्छ नि त, त्यहाँ त्यो पत्ता लगाउन सक्नु पऱ्यो साथीहरू होइन। अब माछा मार्ने जालको बारेमा आयो भने के हुन्छ, जालले माछा मार्ने भनेको त्यहाँ कोरियनमा लेखेको हुन्छ, त्यसलाई होइन हामीले शब्द अर्थ होइन त्यसले वर्ड मिनिङहरू एकदम फोकस गऱ्यो भने पढ्न सकिन्छ साथीहरू, गर्न सकिन्छ, आत्तिनु पर्दैन साथीहरू, सजिलो हुन्छ क्वेसन। तर हामीले के गर्नु, आत्तिने बानी होपलेस भयो भने हाम्रो के हुन्छ, एक्जाम चाहिँ बिग्रिरहेको हुन्छ है। र लिसनिङको कुरा गर्नु पर्दा होइन, लिसनिङ सुरुमा चित्र आउँछ, चित्र एकदम सजिलो हुन्छ, बुझ्न सक्नु पऱ्यो त्यहाँ के भनिरहेको छ केटाले अथवा त्यहाँ केटीले के भनेको छ, राम्रोसित सुन्नु पऱ्यो नि त होइन। माने एउटा होइन बर्थडे केकको बारेमा छ भने होइन खेकु भन्छ नि त, खेक भन्छ नि, त्यो हामीले के गर्नु प्रोनाउन्सिएसन त्यसको सुन्न पऱ्यो नि त साथीहरू होइन। र त्यो लिसनिङमा जस्तै एउटै एउटै हुन्छ कि एउटै एउटै शब्दहरू जस्तो सुनिन्छ कि, त्यसले हाम्रो प्रोनाउन्सिएसनमा त्यसले के बोलिरहेको छ प्रोनाउन्सिएसनलाई ध्यान दिनुपर्छ लिसनिङमा है। र चित्र क्वेसन पनि हुन्छ लिसनिङमा होइन। र कुनै चित्रको होइन मानव होइन कुनै स्टुडेन्टले किताबहरू होइन पढिरहेको छ त्यसको बारेमा नै आउँछ, त्यो पनि चिन्न सक्नु पऱ्यो। र तपाईँहरूको के भन्छ चाइनिज काउन्ट कोरियन काउन्टहरू होइन अलिक घोक्नु पऱ्यो साथीहरू, किनकि यो बाइक अथवाको होइन यति यति ओन भनेको पर्छ भनेको हुन्छ होइन, तपाईँहरूले त्यहाँ लेखिएको हुन्छ, त्यहाँ चिन्न सक्नु पऱ्यो नि त अथवा यसलाई यति रुपियाँ भनेको छ भनेर होइन। र त्यसैले अब होइन थाहा पाउनु पऱ्यो नि त, अब यो गन्दा होइन मानौ होइन बस 5वटा छ भन्दाखेरि होइन त्यो थाहा पाउनु पऱ्यो नि त हामीले होइन, मेसिनरी चिजलाई केमा गन्छ होइन। अब मानौँ होइन अब पुस्तक यतिवटा छ, किताब यतिवटा छ होइन, त्यसलाई यति कतिवटा गन्छ यसरी थाहा पाउनु पऱ्यो नि। त्यो चाइनिज काउन्ट कोरियन काउन्टहरूको हुन्छ नि, कहाँ कहाँ प्रयोग हुन्छ के के हुन्छ भने त्यो नि हामीले के गर्नु पऱ्यो थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो। र साथीहरू र तपाईँहरूको अलिकति लङ क्वेसनतिर पनि जाँदाखेरि होइन 39-40 क्वेसनहरूमा चाहिँ होइन प्रायः अलिकति झुक्किनुहुन्छ, कन्फ्युजिङ हुन्छ, किनकि अलिक लामो थेवा हुन्छ होइन, लामो बजिरहेको हुन्छ, तर सुन्नलाई अलिकति अप्ठ्यारो जस्तो लाग्छ होइन। तर सुरुमा केटाले के भनिरहेको छ, केटाले यो भनेको छ, केटीले यो भनेको छ, यो थाहा पाएर कम्बिनेसन गरेर हामीले के गर्नु पऱ्यो एन्सरलाई चाहिँ पत्ता लगाउनु पऱ्यो साथीहरू। त्यसैले तपाईँहरूले होइन एकदमै फोकस गर्नु पर्ने हुन्छ। स्कुलमा हामीलाई स्कुल भन्दाखेरि चाहिँ सरी होइन इन्स्टिच्युटमा हुन्छ नि होइन, त्यो त्यहाँको गरेको लिसनिङ र होइन एक्जाममा गरेको लिसनिङ टोटल्ली फरक छ साथीहरू होइन। हाम्रो लिसनिङ सुन्दाखेरि कति फास्ट बोल्छ, त्यहाँनिर स्लो बोलेको हुन्छ, त्यसले बुझ्नलाई सजिलो छ। यो चाहिँ एउटा टिप्स हो होइन। रिडिङमा चाहिँ अलि प्रायःको बिग्रिरहेको हुन्छ, तर लिसनिङ चाहिँ प्रायःको मिलिरहेको हुन्छ होइन। लिसनिङ सजिलो छ, रिडिङमा चाहिँ अलिकति फोकस गऱ्यो भने रिडिङको चाहिँ हामीले क्र्याक गर्न सकिन्छ होइन, पास हुन सकिन्छ नि त होइन। 40मा 40 ल्याउने हिसाबले हामीले के गर्नु पऱ्यो तयारी गर्नु पऱ्यो होइन। र होइन अब हुन्छ नि यसो एक्जाम हलमा पसेपछि डराउने मन आत्तिने मन बढेपछि एक्जाम एन्सर मिलेको छ, टिक लागेको छ, तर फेरि हाम्रो माइन्ड घुमेर मन घुमेर के छ अन्त्य एन्सरमा टिक लगाइदिन्छ, त्यो पनि हुन्छ साथीहरू। आफूले आफूलाई कन्ट्रोल गर्ने, कन्फिडेन्टमा ओभर कन्फिडेन्ट नहुने होइन, अलिक हुन्छ नि प्यासेन्ट भएर अलिक धैर्य भएर हामीले के गर्नु पऱ्यो एक्जाम क्वेसनलाई गर्नु पऱ्यो, टाइम पनि ख्याल गर्ने। र त्यसपछि हाम्रो हुन्छ कलर भिजन पनि हुन्छ साथीहरू। कलर भिजन चाहिँ किन दियो, मोडल पनि अलिक चेन्ज, अलिक क्वेसन पनि अलिक हार्ड होइन। र साथीहरू यसमा चाहिँ होइन मेरो विचारमा चाहिँ होइन अब पासर सङ्ख्या चाहिँ होइन अलिकति होइन थोरै राख्ने हिसाबले चाहिँ होइन कलर भिजन गरिएको छ कि होइन। किनकि अब स्किल टेस्टमा मात्र हाम्रो के हुन्थ्यो कलर भिजन हुन्थ्यो नि त, अब अहिले नै कलर भिजन आएको छ। यो भनेको चाहिँ साथीहरू तपाईँको एन्सर सबैले होइन तपाईँले हुन्छ नि 40वटा 40 क्वेसन मिलाएपछि अनि कलर भिजन होइन। यदि तपाईँले कलर भिजन टोटल्ली बिग्रेको छ भने त तपाईँको होइन एक्जाममा पास भएको अर्थ हुँदैन कि, त्यो चाहिँ एक प्रकारको फेल हुने चान्स चाहिँ बढी हुन्छ साथीहरू। पास भए तापनि कलर भिजनको कारणले फेल हुन्छ कि, कसैलाई 8वटा कसैलाई होइन 5वटा, तपाईँले सकभर कलर भिजनमा जतिवटा सोधेको छ त्यतिवटा मिलाउने प्रयास गर्नु, किनकि कलर भिजन सजिलो आएको छ, गाह्रो आएको छैन नि त होइन। टाढाबाट हेर्न पर्दैन, नजिकबाट हेर्न पाइन्छ होइन। तर कसैको अलिकति बुझिने टाइपको हुन्छ, कसैले नबुझिने टाइपको हुन्छ। तर हामीले त्यसलाई हातले पनि यसो होइन कता कता गएको होइन रेखाहरू होइन त्यो सिम्बल थाहा पाएर हामीले एन्सर लाउनु पर्छ साथीहरू। त्यसले कलर भिजन सबैभन्दा सबै मिलेको राम्रो है, एउटा होइन दुईवटा बिग्रिँदा पनि केही फरक पर्दैन, तर सबै मिलेको भने चाहिँ सबैभन्दा राम्रो हो साथीहरू है। मेरो विचारमा त्यही हो होइन। र कट लाइन चाहिँ कति हुन्छ होला त? कट लाइन भनेको तपाईँहरूको होइन बढी नै हुनसक्छ साथीहरू होइन, या कम पनि हुनसक्छ, तर मेरो विचारमा चाहिँ बढी हुन्छ होइन। 39-40 त कट लाइन हुन्छ होला क्या होइन है। किनकि फर्स्ट सिफ्ट 37, सेकेन्ड सिफ्ट 38 अनि थर्ड सिफ्ट 39-40 त हुन्छ होला। किनकि पाससँग कम भयो भने त्यो 40मा 40 ल्याउने विद्यार्थी धेरै हुन्छ, 39 ल्याउने धेरै हुन्छ। त्यसैले होइन कम्पिटिसन हाई छ, धेरै नम्बर ल्याउने चाहिँ पास हुने चान्स छ है साथीहरू। हस् त, यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस् त, नमस्कार, खामसामनिदा, बाई बाई, टेक केयर।